समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम संवत 2076 साल मङ्सिर महिनाको 23 गते सोमबार, तदनुसार ईसवीय संवत 2019 डिसेम्बर महिनाको 9 तारिक, श्री साके 1941, नेपाल संवत 1140। आज मार्गशीर्ष शुक्ल पक्ष अन्तर्गतको द्वादशी तिथि बिहानको 9:07 जाँदासम्म रहेको छ भने त्यसपछि दिनभर त्रयोदशी तिथि रहेको छ। त्यसैगरी अहिलेको समयमा संवत्सरमा परिधाबी नाम गरेको संवत्सर चलिरहेको छ भने श्री सूर्य दक्षिणायन हुनुहुन्छ। त्यसैगरी अहिलेको समयमा ऋतुमा हेमन्त नाम गरेको ऋतु चलिरहेको छ। त्यसैगरी आजको दिनमा नक्षत्र भरणी नाम गरेको नक्षत्र रहेको छ। त्यसैगरी योगमा परिघ नाम गरेको योग र करणमा कौलव नाम गरेको करण रहेको छ। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। अब यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजको शुभाशुभ राशिफल कस्ता छन् त हाम्रा मेषदेखि लिएर मीनसम्मका राशिफलहरू। दर्शक महानुभावहरू, हामीले हजुरहरूकै लागि भनेर दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल अनि वार्षिक राशिफलहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका राशिफलहरू यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसैगरी दैनिक रूपमा हेर्दै आउनुभएको छ अथवा आज प्रथम पटक हेर्दै हुनुहुन्छ अनि नेपालबाट हेर्दै हुनुहुन्छ अथवा नेपाल बाहिरबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, ताकि हामीलाई थाहा होस् हाम्रा दर्शक महानुभावहरूले यहाँबाट यसरी हामीलाई हेर्दै हुनुहुन्छ। त्यसैगरी हजुरहरूका ज्योतिषशास्त्र सम्बन्धी अनि राशिफल सम्बन्धी केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास पनि गर्नेछौँ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आज मिति विक्रम संवत 2076 साल मङ्सिर महिनाको 23 गते सोमबारको दैनिक राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उल्लासमय तरिकाले बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर महत्त्वपूर्ण व्यक्तित्वहरूसँग भेटघाट गर्ने, रमाइलो बातचित गर्ने अवसर मिल्न सक्नेछ भने मिष्ठान्न भोजनका अवसरहरू पनि हजुरलाई प्राप्त हुन सक्नेछन्। आफ्ना महत्त्वपूर्ण कामहरू बनाउन सक्ने समय आजको दिनमा रहेको छ भने साथीभाइ तथा आफन्तजनसँग मिलेर खुसी साटासाट गर्न सकिनेछ। समग्रमा दिन उत्तम रहेको छ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि भने आजको दिन केही सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर नजिकका आफन्तजनलाई रिझाउन नसक्दाखेरि आफ्नो आर्थिक क्षेत्रमा केही घाटाको सामना गर्नुपर्ने हुनसक्छ। कसैले महत्त्वपूर्ण सहयोग गर्दा बन्ने कामको क्षेत्रमा सहयोग नपाउन सक्ने खालको दिन आज रहेको छ। तसर्थ कसैलाई पनि सकेसम्म पिर्ने गरी वचन लगाउने अथवा केही कुराहरू गर्ने त्यस्तो नगर्नुहोला। सकेसम्म सबैलाई खुसी बनाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिनमा आर्थिक समस्याले केही सताउन सक्ने देखिएको छ भने अनावश्यक यात्रा, अनावश्यक आर्थिक खर्चहरूका अवस्थाहरू आउन सक्छन्, त्यसमा विशेष सजग रहनुहोला। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर रोमाञ्चक एवं साहित्यिक अनि मनोरञ्जनात्मक रचनात्मक क्षेत्रका क्रियाकलापहरूमा हजुरको काम गर्ने, त्यसै गरी त्यही कामबाट धन आर्जन पनि गर्ने खालका अवसर हजुरलाई मिल्न सक्नेछ। काममा दुःखको अनुभव हुने छैन, सहजताका साथ धन आर्जन हुन सक्नेछ भने आर्थिक खर्च केही घट्दै जाने हुनाले मनमा प्रसन्नता पनि छाउन सक्ने, त्यसैगरी आर्थिक अवस्था पनि मजबुत बन्न सक्ने समय देखिएको छ। समग्रमा दिन उत्तम रहेको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनको समय केही नयाँ जिम्मेवारी दिलाउने खालको महत्त्वपूर्ण समय रहन सक्ने देखिएको छ। विशेष गरेर सेवामूलक क्षेत्रमा नयाँ कार्यहरू गर्ने केही अवसरहरू हजुरलाई मिल्न सक्नेछन्। अरूलाई सेवा सहयोग गर्ने क्षेत्रमा जिम्मेवारी लिएर अगाडि बढ्ने खालको दिन हजुरका लागि आज रहेको छ भने हजुरको व्यक्तित्वबाट महत्त्वपूर्ण व्यक्तिहरू पनि प्रभावित बन्न सक्ने आजको दिनमा देखिएको छ। त्यसैगरी सहकर्मीहरूको बीचमा पनि हजुरलाई नयाँ काम गर्ने अवसरहरू अनि त्यसैगरी हौसलाहरू प्राप्त हुन सक्नेछन्। समग्रमा दिन उत्तम रहेको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आनन्दका साथमा बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर मानसिक तनावहरू जो विगतदेखि दिमागमा अथवा मनमा जमेर बसेका थिए तिनीहरूले बाटो छोडिदिने खालको समय रहेको छ। आफ्नो तर्फबाट हटाउने प्रयास गर्नुहोला। त्यसैगरी विभिन्न धार्मिक एवं सेवामूलक खालका क्रियाकलापहरूमा सरिक हुने, सेवामूलक यात्राहरूमा सरिक रहने अवसर हजुरलाई आजको दिनमा मिल्ने देखिएको छ भने प्रेम सम्बन्धहरूमा पनि नयाँ नयाँ आयामहरू थपिन सक्नेछन्, सम्बन्धहरू मजबुत बन्नेछन्। समग्रमा दिन उत्तम रहेको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर आफूले अरूको राम्रो सोच्दा सोच्दै पनि अरूले हजुरको बारेमा नराम्रो सोचिदिन सक्छन्, आफ्नो बारेमा नराम्रो सोचिदिन सक्छन्। तसर्थ आफ्ना महत्त्वपूर्ण काम कारबाहीमा केही अप्ठ्यारो असर पर्न सक्ने देखिन्छ। त्यसमा विशेष सजग रहनुहोला। शरीरमा स्वास्थ्य समस्या, मनमा तनाव बढ्न सक्ने भएको कारणले गर्दा शरीरको त्यसै गरी मनको ख्याल राख्नुहोला। आहार विहारमा विशेष ध्यान पुर्याउनुहोला भने स्वास्थ्यको राम्रो ख्याल गरेर आहार विहारमा ध्यान पुर्याएको खण्डमा दिन राम्रो बन्नेछ। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने देखिएको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिनको समय आनन्ददायी रहन सक्नेछ। केही नयाँ उपलब्धि दिने खालको हुन सक्ने देखिएको छ। विशेष गरेर हजुरले गरेको सामाजिक क्षेत्रको सहयोग, त्यसैगरी वैचारिक उपदेशिक सहयोग, त्यस्तो कारणले गर्दा व्यक्तिहरू हजुरबाट प्रभावित बन्ने र हजुरलाई धन्यवाद अर्पण गर्न सक्ने खालको दिन आज रहेको छ। शत्रुहरूलाई पछि पारेर अघि बढ्ने महत्त्वपूर्ण अवसर मिल्न सक्नेछ भने सामाजिक क्षेत्रमा सामाजिक सम्मान पनि मिल्न सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उत्तम रहेको छ। विशेष गरेर आर्थिक दृष्टिकोणले फाइदाजनक दिन रहन सक्नेछ हजुरका लागि। आफूभन्दा उपल्लो तहका व्यक्तित्वहरूबाट राम्रो सहयोग पाउन सकिनेछ भने वैदेशिक तथा घरदेखि टाढाका व्यापार व्यवसायहरूमा संलग्न हुनुहुन्छ भने त्यसमा पनि विशेष फाइदा आजको दिनमा मिल्ने देखिएको छ। त्यसैगरी सन्तानजनको तर्फबाट, आफ्ना शुभचिन्तकको तर्फबाट आर्थिक लाभका सङ्केतहरू समेत प्राप्त हुन सक्नेछन्। समग्रमा दिन उत्तम रहेको छ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिनको समय अत्यन्त उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। केही नयाँ कुरा सिकाएर जाने खालको देखिएको छ। विशेष गरेर रचनात्मक कार्यक्रमहरूमा सरिक हुने मौका हजुरका लागि मिल्न सक्ने देखिएको छ भने आफ्ना सहृदय तथा पथ प्रदर्शकहरूलाई भेटघाट गर्ने, कुराकानी गर्ने अवसर पनि मिल्न सक्नेछ। ज्ञानगुणका क्षेत्रमा विशेष सफलता मिल्नेछ। समग्रमा दिन उत्तम रहेको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय मनमुटावमा बित्न सक्ने खालको देखिएको छ। तसर्थ विशेष सजग रहनुहोला। आर्थिक लेनदेनमा अनावश्यक विवादको सामना गर्नुपर्ने हुन सक्छ। तसर्थ अनावश्यक ठाउँमा आर्थिक लेनदेन नगर्नुहोला। आर्थिक लेनदेनका कार्यहरू छन् भने एक दुई दिन सारेर गर्दामा पनि हजुरलाई राम्रो हुने देखिएको छ। सहकर्मीको बीचको विवादले केही तनाव बढ्न सक्ने भएको कारणले गर्दा, त्यसैगरी प्रेमी प्रेमिकाको विवादले अलिकति तनाव दिने हुँदा ती कुराहरूमा पनि एकअर्काको विचारलाई सम्मान गरेर अगाडि बढ्नुहोला। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर आर्थिक फाइदा प्राप्ति हुने खालको दिन रहेको छ। विशेष गरेर विगतमा भएका आर्थिक समस्याहरू जति पनि थिए तिनीहरू हटेर जाने सम्भावना आजको दिनमा रहेको छ। तसर्थ सकेसम्म ती आर्थिक समस्याहरूलाई हटाउने प्रयास आफ्नो तर्फबाट पनि गर्नुहोला। पेसा व्यवसायमा राम्रो आम्दानी हुन सक्ने दिन रहेको छ भने नयाँ नयाँ व्यक्तिसँग मिलेर नयाँ नयाँ काम गर्ने, नयाँ नयाँ आम्दानीका स्रोतहरू फेला पार्ने अवसर पनि हजुरलाई मिल्न सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मिन राशि।
मिन राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय प्रसन्नताको साथमा बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर हजुरको आफूलाई मनपर्ने सामानहरू केही किनमेल गर्ने त्यस्तो खालको अवसर पनि मिल्न सक्नेछ भने आफूलाई मनपर्ने व्यक्तित्वहरूसँग सँगै घुमघाम गर्ने अवसरहरू पनि मिल्न सक्नेछन्। मनमा प्रसन्नता छाउन सक्नेछ। मन परेका व्यक्ति वस्तुहरू हजुरको नजिक बन्नेछन्। आफूले चाहेको महत्त्वपूर्ण काम बन्नाले मनमा प्रसन्नता पनि छाउन सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ मिन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, यो त हामीले प्रस्तुत गऱ्यौँ आजको पञ्चाङ्ग। त्यसैगरी आजको शुभाशुभ राशिफल। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो कर्मयोगमा विश्वास गरेर कर्मयोगी बनेर त्यसैगरी आफ्नो सरलतामा विश्वास गरेर अगाडि बढेको खण्डमा अवश्य पनि हजुरहरूको जीवन सफल बन्नेछ। राशिफलमा यो क्षेत्र राम्रो छ भनेका क्षेत्रमा विशेष काम गर्ने र यो क्षेत्रमा सजग रहनुहोला भनेर भनेका क्षेत्रमा सजग रहेर कार्य गरेमा अवश्य पनि राशिफलले हजुरलाई राम्रो मार्गनिर्देशन दिन सक्नेछ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ समय कस्ता रहेका छन् त। आजको राहुकाल रहेको छ बिहानको 8:01 देखि लिएर 9:19 जाँदासम्म। यो समयमा यात्राहरूमा निस्कने, शुभ कार्यहरूको थालनी गर्ने आदि गर्नु हुँदैन। बिहानदेखि साँझसम्मका समय हेरौँ। बिहान 6:44 देखि लिएर 8:01 जाँदासम्म अमृत बेला, यो बेलालाई राम्रो बेला मानिन्छ। 8:01 देखि लिएर 9:19 जाँदासम्म काल बेला, यसलाई नराम्रो बेला मानिन्छ। 9:19 देखि लिएर 10:36 जाँदासम्म शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ भने 10:36 देखि लिएर 11:53 जाँदासम्म रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 11:53 देखि लिएर 1:10 जाँदासम्म उद्वेग बेला, यसलाई नराम्रो बेला मानिन्छ भने 1:10 देखि लिएर 2:27 जाँदासम्म चर बेला, यसलाई मध्यम बेला मानिन्छ। त्यसैगरी 2:27 देखि लिएर 3:44 जाँदासम्म लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ भने 3:44 देखि लिएर साँझको 5:01 जाँदासम्म अमृत बेला, यसलाई अत्यन्त राम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना शुभ कार्यहरू गर्दा राहुकाल, काल बेला, रोग बेला र उद्वेग बेलालाई बार्नुहोला। त्यसैगरी दैनिक हजुरका व्यापार व्यवसायहरू केही सामग्री किन्ने र बेच्ने व्यापार व्यवसाय छ भने चर बेलालाई पनि राम्रो मानेर प्रयोग गर्न सक्नुहुन्छ भने अन्य शुभ कार्यको क्षेत्रमा सकेसम्म अमृत बेला, त्यो सम्भव नभए लाभ बेला, त्यो पनि सम्भव नभए शुभ बेला पारेर प्रयोग गर्नुहोला। अवश्य पनि यी बार बेलाहरूले हजुरहरूलाई राम्रो साथ दिन सक्नेछन्। दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग, आजको शुभाशुभ राशिफल र आजको शुभाशुभ समयको प्रस्तुति पश्चात हजुरहरूका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको हृदयतः अपेक्षा गर्दै आजको राशिफललाई म यही समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।